देख्नु भएन?
उहाँले ठगी गर्नु भएको छ भने अदालतले उहाँलाई जोसुकै सजा दियोस्, हामीलाई मन्जुर छ। तर उहाँले ठगी गर्नु भएको छैन भने हामी बिगो के जे पनि तिर्नलाई तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पक्षमा जे पनि तिर्नलाई तयार छौँ, जति पैसा तयार छौँ।
को पक्षमा पैसा तिर्न तयार तपाईँहरू? उपनिर्वाचन हुँदैछ नेपालमा, उपनिर्वाचन रुपन्देही 3 मा हुँदैछ। के अब के सोच्नु भएको छ, के देख्नु भएको छ, के छ माहौल?
हामी जितिरहेछौँ रुपन्देही 3 मा।
सपना देख्दै हुनुहुन्छ?
सपना होइन, यो ध्रुव सत्य कुरा हो कि हामी जित्दैछौँ। जुन प्रक्रियाले हाम्रो त्यहाँ छनौट गरिएछ अहिले त्यही हिसाबले त्यहाँ माहौल बनिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी अवश्य नै जित्ने नै छ। रवि दाई छुटेपछि यो जति पनि तिनवटा पार्टी छ, चारवटा पार्टी, यिनीहरूको पत्ता साफ हुनेछ। आउने 2084 कङ्ग्रेस, एमाले, माओवादी र मधेसी फर्महरू जति पनि छ, मधेसको पार्टीहरू नि, उनीहरूको पनि पत्ता साफ हुँदैछ।
पत्ता साफ। कङ्ग्रेस, एमाले, माओवादी किन त्यस्तो? तपाईँ आफै मधेसबाट हुनुहुन्छ, मधेसवादी दलले मधेसका मुद्दा उठाउँछन्, मधेसका आवाज बोल्छन् होइन र? तपाईँले किन यसरी राष्ट्रवादीतिर आकर्षित?
मधेसी पार्टीहरूले उहाँहरूले गर्नु भएको काम अहिलेसम्म हामी हेरिरहेछौँ, मधेसी जनताले नै हेरिरहेछ र मधेसी जनताले जुन आकलन गरिरहेछ उहाँहरूको पनि 2084मा पत्ता साफ हुन्छ। जस्तो मेरो नाम इन्जिनियर सञ्जय कुमार यादव।
इन्जिनियर हुनुहुन्छ,
हजुर, त बिल्कुल गलत हो। हामीलाई गर्व छ हाम्रो सभापतिमाथि, हामी गर्व छ हामीलाई हाम्रो सभापतिमाथि।
गर्व छ? किन गर्व?
हाम्रो सभापतिले कुनै पनि अहिलेसम्म अदालतले पनि अहिलेसम्म उहाँले अदालतले पनि उहाँलाई दोषी चाहिँ ठहर गर्नु भएको छैन।
होइन सर, स्वागत छ।
धन्यवाद।
राष्ट्रसभा पार्टी कार्यालय हुनुहुन्छ अहिले, किन आउनु भएको यहाँ?
हजुर, यसै सामान्य भेटघाट गर्नलाई साथीहरूसँग।
तपाईँको परिचय दिनु त।
मेरो नाम इन्जिनियर सञ्जय कुमार यादव।
इन्जिनियर हुनुहुन्छ, यहाँ आउनु भएको छ, पार्टी सदस्य लिनुभयो रास्वपाको,
हजुर, रास्वपाको पार्टी सदस्य लिइसकेको छु र पदमा पनि, हजुर पदमै छु, मध्य प्रदेशबाट।
हस्ताक्षर पनि गर्नुभयो, पदमै हुनुहुन्छ, मध्य प्रदेशको पदमा हुनुहुन्छ।
हजुर
आजको दिनमा फर्केर हेर्दा रास्वपाको सदस्यता लिएकोमा तपाईँलाई पनि दुःख लागिरहेको छ होला।
हजुर, होइन, किन हामीलाई गर्व
सभापतिलाई यतिका ठगीका मुद्दा लगाइरहेका छन्, थुनामा हुनुहुन्छ, उहाँले केही गर्न सक्नु भएन, जनतालाई भ्रम छर्नुभयो भन्ने लाग्दैन?
कसरी होइन, यो त बिल्कुल गलत हो। हामीलाई गर्व छ हाम्रो सभापतिमाथि, हामी गर्व छ हामीलाई हाम्रो सभापतिमाथि।
गर्व छ? किन गर्व?
हाम्रो सभापतिले कुनै पनि अहिलेसम्म अदालतले पनि अहिलेसम्म उहाँले अदालतले पनि उहाँलाई दोषी चाहिँ ठहर गर्नु भएको छैन।
होइन, प्रक्रियामा छ, उहाँको विचाराधीन मुद्दा छ, सातवटा अदालतले थुना भित्रै बस भनेको छ, बाहिर निक्लिन दिएको छैन, गम्भीर, निकै गम्भीर प्रकृतिको मुद्दा छ उहाँको, तपाईँलाई थाहा छैन?
प्रक्रियामा हुनु र उहाँलाई दोषी मान्नु भनेको दुईटा अलग अलग पार्टको कुरा हो। प्रक्रियामा हुन्छ, छानबिन हुन्छ, छानबिन हुनु पनि पर्छ, छानबिन हुनुपर्छ र सत्य तथ्य बाहिर पनि आउनुपर्छ। त्यसैको लागि हाम्रो सभापतिले हाम्रो गभर्मेन्टलाई सहयोग नै गरिराख्नु भएको छ।
गभर्मेन्टले सहयोग गर्नुभएको छ, तर यता बाहिर हस्ताक्षर चलाउने, के चलाउने, दुःख दिने, कानुनलाई प्रभावित पार्न खोज्ने सबै गरिरहनु भएको छ।
हजुर, कानुन हस्ताक्षर भने हस्ताक्षर
तिकडमबाजी के के गर्न सकिन्छ, कानुनहरू के के लाउनु भएको छ, फेरि रिहाई हुनु पर्यो, बिगो तिर्छु भन्नुभएको छ, निक्लिन्छु भन्नुभएको छ, मैले स्वीकारे जसरी चाहिँ बिगो तिर्छु भन्नुभएको छ नि त। अनि
हस्ताक्षरलाई हामी त्यो हस्ताक्षर अभियान भनेको जनताले हस्ताक्षर गर्नुहुन्छ। एउटा जति पनि हाम्रो देशको सक्षम व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो हस्ताक्षर गर्नुभएको छ क्या, त्यसैले यसलाई चाहिँ हाम्रो राम्रो पक्षमा नै लिन्छौँ रास्वपाबाट।
तर बिगो तिर्छु भन्नुभयो, 2,74,84,000 कहाँबाट आयो त्यत्रो पैसा? एउटा सामान्य पार्टीमा, गरिब पार्टी भन्नुहुन्छ होइन, बिगो तिर्न तयार हुनुभयो भनेपछि मैले गल्ती गरेँ, गल्ती नगरे तिर्न तयार हुनुहुन्छ?
हामी जनताले तिर्छौँ नि, हामीले जनताले
ए तपाईँ तिर्ने, रविका पैसा तिर्ने,
तिर्दिन्छौँ। हामीलाई अगर सक्षम छ भने हामी पार्टीको सदस्यहरूले तिर्दिन्छौँ, त्यत्रो पैसा तिर्दिन्छौँ हामी।
तिर्दिनुहुन्छ? किन तिर्दिने? ठगी गर्नुभएको छ उहाँले, गगन थापाले प्रमाण छ भनेर ऊ संसदमा हल्लाएको देख्नु भएन?
ठगी गर्नुहुन्छ, ठगी उहाँले ठगी गर्नु भएको छ भने अदालतले उहाँलाई जोसुकै सजा दियोस्, हामीलाई मन्जुर छ। तर उहाँले ठगी गर्नु भएको छैन भने हामी बिगो के जे पनि तिर्नलाई तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पक्षमा जे पनि तिर्नलाई तयार छौँ, जति पैसा तयार छौँ।
को पक्षमा पैसा तिर्न तयार तपाईँहरू? अब के हुन्छ? रास्वपाको उपनिर्वाचन हुँदैछ, नेपालमा उपनिर्वाचन रुपन्देही 3 मा हुँदैछ, के अब के सोच्नु भएको छ, के देख्नु भएको छ, के छ माहौल?
हामी जितिरहेछौँ रुपन्देही 3 मा।
सपना देख्दै हुनुहुन्छ?
सपना होइन, यो ध्रुव सत्य कुरा हो कि हामी जित्दैछौँ। जुन प्रक्रियाले हाम्रो त्यहाँ छनौट गरिएछ अहिले त्यही हिसाबले त्यहाँ माहौल बनिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी अवश्य नै जित्ने नै छ।
इलाममा के भयो देख्नुभयो उपनिर्वाचनमा? जमाना जफत, अहिले पनि तपाईँको स्थिति त्यस्तै छ। राप्रपाको गढ, कङ्ग्रेसका प्रभावशाली नेता त्यहाँ उठ्दै हुनुहुन्छ।
यस्तो छ,
तपाईँहरूलाई के लाग्छ, नयाँ उम्मेदवारले दुई चारवटा मिडियामा चाहिँ चर्चा पाउँदैमा त्यतिका ठुला 35-40 हजार मान्छेले भोट हाल्लान् त्यहाँ?
किन हाल्छ नि, किन हाल्दैन? राष्ट्रिय स्वतन्त्र पार्टी युवाको पार्टी हो। त्यहाँ रुपन्देही 3 को जति पनि युवाहरू हुनुहुन्छ नि, उहाँहरू मात्र कन्भिन्स भएर भोट हालिदियो भने हामी रास्वपा जित्दैछौँ त्यहाँ।
जित्नुहुन्छ?
जित्दै रहेछ, ध्रुव सत्य कुरा हो, हामी जित्दैछौँ।
आधार भनिदिनु 1 2 3 के के आधारमा तपाईँहरूले जित्दै हुनुहुन्छ त्यहाँ?
त्यहाँको युवाहरू चेन्ज भइरहेछ सबै, त्यहाँ पोलिटिकली सबै युवाहरू दिदीबहिनीहरू सबै चेन्ज भएर रासपामा भोट हाल्नुहुन्छ, यति चाहिँ हामीलाई विश्वास छ।
को को उम्मेदवार चाहिँ तपाईँलाई आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा? 9 जना हुनुहुन्छ क्या?
यस्तो छ, रासपा पार्टीबाट 9 जना उम्मेदवारमा जोसुकै पनि एकजना छनौट भएर आउनुहुन्छ र उहाँलाई हामी स्वागत गर्छौँ, जो पनि हुनसक्छ।
त्यही पनि तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको अलिकति तपाईँले चाहने यो मान्छे आइदिए अझ राम्रो हुन्थ्यो,
हामीले व्यक्तिगत यो कुरामा व्यक्तिगत धारणा राखेर हुँदैन। हाम्रो पार्टीले, हाम्रो पुरै देशभरिको पपुलेसनले जे भन्नुहुन्छ हामीहरू त्यही स्वीकार्य हुन्छ। 9 जना प्रतिनिधिमध्ये जो पनि आयो भने हामीलाई स्वीकार्य हुन्छ।
स्वीकार्य हुन्छ।
हुन्छ,
अब रवि लामिछानेलाई उच्चले फेरि हिजो कैफियत प्रतिवेदन मगाएको छ क्यारे, छुट्दै हुनुहुन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
किन होइन, हामी चाहन्छौँ रवि दाई छुटोस्,
चाहनुहुन्छ?
स्योर
अब कैफियत मगाएपछि सम्भावना देख्नुहुन्छ रवि दाई छुट्ने?
छुट्ने सम्भावना छ र छिटै छुट्नुहुन्छ।
के के हुने हो रवि लामिछाने छुटेपछि?
रवि दाई छुटेपछि यो जति पनि 3टा पार्टी छ, 4टा पार्टी, यिनीहरूको पत्ता साफ हुनेछ।
पत्ता कङ्ग्रेस, एमाले, माओवादी।
आउने 2084 कङ्ग्रेस, एमाले, माओवादी र मधेसी फर्महरू जति पनि छ, मधेसको पार्टीहरू नि, उनीहरूको पनि पत्ता साफ हुँदैछ।
किन त्यस्तो? तपाईँ आफै मधेसबाट हुनुहुन्छ, मधेसवादी दलले मधेसका मुद्दा उठाउँछन्, मधेसका आवाज बोल्छन् होइन र? तपाईँले किन यसरी राष्ट्रवादतिर आकर्षित?
मधेसी पार्टीहरूले उहाँहरूले गर्नु भएको काम अहिलेसम्म हामी हेरिरहेछौँ, मधेसी जनताले नै हेरिरहेछ र मधेसी जनताले जुन आकलन गरिरहेछ उहाँहरूको पनि 2084मा पत्ता साफ हुन्छ जस्तो लाग्छ हामीलाई।
सीके रावत आउनुभयो, जनताका बारेमा बोलेर आउनुभयो होइन उपेन्द्र यादवले।
सीके राउतलाई हामी सम्मान गर्छौँ, उहाँ राम्रो व्यक्तित्व हुन्छ, राम्रो काम गरिराख्नु भएको छ।
तर जनमत पार्टीमा तपाईँ हुनुपर्थ्यो नि त, अहिलेको हिसाबमा हेर्दा तपाईँहरूका आवाज बोल्नु भएको छ।
त्यो जरुरी हुँदैन नि कि हामीलाई मन परेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, हामी रासपामा लागिरहेछौँ।
भनेपछि सीके राउतको पार्टीले तपाईँहरूका मुद्दा उठाएन भन्ने तपाईँको कुरा।
उहाँको त्यो व्यक्तिगत पार्टीको व्यक्तिगत धारणा हुन्छ, हाम्रो पार्टीले मधेसको मुद्दा र देशभरिको मुद्दा उठाएर हामी हिँड्छौँ, मात्र मधेसको होइन।
अहिले सरकारमा हुनुहुन्छ, अझ सरकारलाई समर्थन गरिरहनु भएको छ।
उहाँको छुट्टै कुरा हो, तर हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिन सरकारमा आउँछ हामी मधेसदेखि लिएर पहाडदेखि लिएर सम्पूर्ण ठाउँको मुद्दा उठाउँछौँ हामी।
हस् त, समयका लागि धन्यवाद।
यो तीजको विशेष अवसरमा जम्मा हुनुभएका रास्वपा परिवारका विशेष गरी दिदीबहिनी, काकी, आमा, हजुरआमा त हुनुहुन्न होला, भए पनि हजुरआमा लगायत सबैमा मेरो नमस्कार छ। यहाँहरू सबैलाई तीजको हरितालिकाको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो कार्यक्रममा दाजुभाइहरूले सेवा गर्ने र तपाईँहरूले मेवा खाने आजको कार्यक्रम छ। यो दाजुभाइहरूले चाहिँ आजको कार्यक्रमका लागि पछाडिबाट मद्दत गर्ने यो कार्यक्रम रहेको हुनाले यो आफैमा एउटा युनिक कार्यक्रम छ। यसमा यहाँहरू सबै सहभागी हुनुभएको छ। हामीले पछाडिबाट मद्दत गर्ने भएको हुनाले आज अलिकति गाह्रो हामीलाई छ। हामीले गीत बजाइदिनु पर्यो, तपाईँहरूले नाच्नु पर्यो। हामीलाई कस्तो दुःख हेर्नुहोस् त। गीत हामीले बजाउनु पर्यो, किनभने गीत त हामीले बजाउनु पर्यो, दुःख त हामीलाई भयो। नाच्नुपर्छ यहाँहरूले आनन्दले, दुःख केही चिन्ता मान्नु पर्दैन है, नाच्नलाई अप्ठ्यारो मान्नु पर्दैन, मजाले नाच्नुहोस्। हामी छौँ, हामी छौँ, हामी दुःख गर्छौँ नि गीत बजाइदिएर। यता कुन गीत बजाउने, कुन गीतमा तपाईँलाई नचाउने, ताली बजाउनु पर्यो भने फेरि हामी गर्छौँ, तपाईँले ताली बजाउनु दुःख पनि गर्नु पर्दैन। किन दुःख गर्ने बेकारमा ताली बजाउने? ताली पनि हामी दाजुभाइले बजाइदिने हो आज है। गीत पनि हामी बजाउँछौँ, ताली पनि हामी बजाउँछौँ, मात्र नाच्ने तपाईँले नाच्ने मात्रै, धेरै दुःख नगर्ने। कम्तीमा पनि नाचको मैदानमा आएपछि एकजनाले आधी घन्टाभन्दा अगाडि आराम नगर्ने, एक्सर्साइज पनि हुन्छ। त्यसकारण त्यसपछिको दर पनि अलिअलि धेरै हुन्छ, अलि राम्रै दरमा दरको व्यवस्था भएको छ साथीभाइहरूले भन्ने बुझेको छु। जे होस्, यहाँहरू सबैले आफ्नो दुःख बिर्सेर रास्वपाको यो आँगनमा भव्यसँग तीज मनाउनुहोला, यही शुभकामना दिन चाहन्छु। देशैभरका र संसारभरि रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई रास्वपा परिवारको तर्फबाट, हाम्रो परिवारको तर्फबाट, म र निकिताको तर्फबाट, सबैको तर्फबाट यो तीजको हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, जय घन्टी।